काठमाडौं महानगरपालिकाले अति आवश्यक उपभोग्य वस्तु खरिदको लागि बिहान 4 बजेदेखि 8 बजेसम्मको समय सीमा निर्धारण गरेको छ। काठमाडौँ उपत्यकाको फलफूल तथा तरकारी किनबेचका लागि कालीमाटी मात्रै खुल्दा भिड बढेको भन्दै अन्य स्थानहरू निर्धारण गरेको हो। लकडाउनका कारणले उपत्यकाको कालीमाटी बजार बाहेक अन्य बजारहरू पनि बन्द भएका कारण उपभोक्ताको समस्यालाई मध्यनजर गरी उपत्यकाको 11 स्थानमा तरकारी किनमेल गर्न सक्ने व्यवस्था मिलाइएको महानगरका कृषि विभाग प्रमुख हरिबहादुर भण्डारीले बताउनुभयो। काठमाडौँ प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको अध्यक्षतामा बसेको बैठकले फलफूल तथा तरकारी बजारमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न, कालीमाटी तथा बल्खुको फलफूल बजारमा बढ्दो भिड नियन्त्रण व्यवस्थापन गर्न सामाजिक दूरी कायम गर्ने निर्णय गरेको थियो। त्यसैगरी बैठकले भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूल नेपाल भित्रिँदा भारतीय नागरिक पनि नेपाल प्रवेश गर्ने हुँदा कोरोना संक्रमण फैल सक्ने सम्भावनालाई मध्यनजर गर्दै भन्सार बिन्दुमा नै भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूल आयातमा पूर्ण रूपमा रोक लगाउने माथिल्लो निकायमा अनुरोध गर्ने सँगै व्यवसायीहरूले फलफूल तथा तरकारी भारतबाट आयात गर्न नपठाउने पनि निर्णय गरेको छ। महानगरले कालीमाटीको भिड कम गर्न तरकारी किनबेचको लागि अन्य स्थानहरू पनि निर्धारण गरेको छ। काठमाडौँभरिमा 11 स्थानहरू महानगरले निर्धारण गरेको छ। मंगलबारदेखि कलङ्की, बाफल, स्वयम्भू, वनस्थली, गङ्गबु, वसुन्धरा, गोपीकृष्ण हलचोक, तीनकुने र लैनचौर पनि सुरक्षित तरिकाले तरकारी किनबेचको व्यवस्था मिलाइएको महानगरले बताएका छन्। शिव अधिकारी यदुवंशीको रिपोर्ट।